राजाराम दाई, दिपाजी, सम्पूर्ण विष्णु सापकोटा, सम्पूर्ण बसन्त सापकोटा, रमेश दाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी कलाकार साथीहरूमा नमस्कार। म धेरै समय लिन चाहन्न। यो मुक्ति भन्ने सिरियल विष्णुले धेरै अगाडिदेखि असाध्यै मेहनत गरेर बनाएको सिरियल हो। यसमा विष्णुले तपाईँले पनि खेल्नुपर्छ है भनेर भन्नुभएको थियो, तर विशेष कारणवश मैले यसमा उपस्थित जनाउन सकिनँ। र मैले यो एडिटिङको क्रममा पनि हेरेँ, हाम्रो प्रवेश भाइले दुःख गरेर खिच्नु भएको छ, लोकेसनहरू पनि त्यति नै राम्रो छ, असाध्यै राम्रो सिरियल बनेछ। सबैले विष्णु सापकोटा युट्युब च्यानलमा मुक्ति यो सिरियल हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै शुभकामना भन्न चाहन्छु विष्णु सापकोटा एन्ड टिमलाई। धन्यवाद।
धन्यवाद सुरेन्द्र दाईलाई शुभकामनाका निमित्त। र म यही बिचमा आफ्नो शुभकामना शुभेच्छा प्रकट गरिदिनका लागि आदरणीय दाई रमेश बुढाथोकी दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश दाई।
धन्यवाद। आदरणीय मदन कृष्ण दाई, यस टेलिचलचित्र मुक्तिका सर्जक विष्णु सापकोटाज्यू, उपस्थित थुप्रै आदरणीय व्यक्तित्वहरू, आदरणीय कलाकारहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो अभिवादन छ। खुसी लाग्छ आफ्नो करियरको सुरुवात पनि टेलिभिजनको पर्दामा टेलिचलचित्रको माध्यमबाट आफूलाई प्रस्तुत गर्ने गरेको थिएँ। त्यो क्रम यद्यपि अहिलेसम्म जारी नै छ, लगभग 35-40 वर्ष भयो होला। यो अहिले पहिला फाटाफुट्टा बन्ने क्रम थियो भने अब अहिले टेलिसिरियलको एउटा ज्यादै नै यसले चाहिँ उचाइ प्राप्त गरेको छ। यसको चाहिँ सङ्ख्यामा वृद्धि भएको छ। क्वान्टिटी त कति हो कति, एकदमै खुसीको कुरा हो। अब यो सँगसँगै क्वान्टिटी त छँदैछ, अब तर त्यो सँगसँगै क्वालिटीमा पनि बढी जोड दिनुपर्छ कि भन्ने मलाई लाग्छ। अब यो टेलिसिरियल यसो सरसर्ती यसको छनक हेर्दाखेरि यसले त्यो कुरालाई चाहिँ नि आत्मसात गरेर एउटा स्तरीयतालाई पनि कायम राखेको छ कि भन्ने आभास दिलाउँछ, जुन चाहिँ खुसीको कुरा हो, राम्रो कुरा हो। र वास्तवमा अहिले टेली श्रृङ्खलाको त एउटा इन्डस्ट्री नै खडा भइसकेको छ। ठुलो सङ्ख्यामा चाहिँ नि कलाकारहरूले, प्राविधिकहरूले काम पाइरहेका छन्। यो ज्यादै खुसीको कुरा हो। र यसको चाहिँ नि अब प्लेटफर्महरू पनि धेरै खुलेको छ। त्यसैले धेरै अवसर, जति अवसर हामीले पाएका छौँ त्यो अवसरलाई चाहिँ हामीले एउटा स्तरीयतामा पनि परिवर्तन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले अब टेलिभिजनको मात्रै मुख ताक्नु पर्दैन। पहिला हामी एउटा टेलिभिजनलाई को लागि मात्रै हामीहरू बनाउनु पर्ने हामीलाई बाध्यता थियो। अब अहिले त्यो छैन, हामीसँग चोइसहरू धेरै छन्। वेब सिरिजहरू राम्रोसँग गऱ्यौँ भने तपाईँको चाहिँ नेटफ्लिक्समा समेत चाहिँ हाम्रो सम्भावनाको ढोका खुलेको छ। त्यसर्थ यो त्यही मार्गमा चाहिँ यो अगाडि बढोस्, यसले पूर्णता सफलता प्राप्त गरोस्, दर्शकहरूको मनमुटुमा बस्न सफल होस्। म यो मुक्ति सिरियललाई पहिला पनि एउटा मुक्ति सिरियल बनेको थियो जसले चाहिँ निकै प्रसिद्धि प्राप्त गरेको थियो र यसले पनि त्यस्तै प्रसिद्धिको एउटा उचाइ चुम्नमा सफलता मिलोस्, मेरो धेरै धेरै शुभकामना छ। Thank you, thank you so much.